Hello everyone, welcome to our YouTube channel. आज हामी कुरा गर्न गइरहेका छौँ भ्याट रिटर्न कसरी फाइलिङ गर्ने र यसको ओभरअल प्रोसेस कस्तो हुन्छ भन्ने कुरा आज हामी यस भिडियोमा कुरा गर्न गइरहेका छौँ। यो एकदमै सुरु सुरुमा भ्याट हाल्नको लागि जुन बिजनेस चाहिँ भ्याटमा रजिस्टर्ड छ र त्यसको लागि चाहिँ एकदमै उपयोगी हुन सक्छ। र सुरुमा हामी एउटा ब्राउजर ओपन गर्छौँ, क्रोम अथवा फायरफक्स कुनै ब्राउजर, र त्यसमा गएर हामी सुरुमा ird.gov.np भन्ने साइटमा जान्छौँ र यहाँ गइसके पछाडि हामी जानुपर्ने हुन्छ। यो ओपन हुँदैछ। यो ओपन भइसके पछाडि ट्याक्स पेयर पोर्टल, करदाता पोर्टल भन्ने हुन्छ र यो पोर्टलमा गइसके पछाडि अब यहाँनिर भ्याट फाइलिङ गर्ने यहाँनिर अप्सन आउँछ। ल, यो पोर्टल आइसकेको छ र अब यसमा आइसके पछाडि हामी जानुपर्छ भ्याट भन्ने सेक्सनमा गएर यहाँनिर भ्याट रिटर्न इन्ट्री भन्ने सेक्सनमा जान्छौँ। यहाँनिर आइसके पछाडि अब हामीले प्रयोगकर्ताको नाममा प्यान नम्बर अथवा आफ्नो युजर नेम राख्छौँ। यो क्रिएट गर्ने हो। यहाँनिर आफूले जुन राख्न चाहनुहुन्छ त्यही राख्न पाइयो। मैले अहिलेको लागि यहाँनिर एउटा मेरो प्यान नम्बर राखेँ 621182132। मैले यो प्यान नम्बर राखेँ। अब मैले पासवर्ड राखेँ र स्थायी लेखा नम्बर भनेको प्यान नम्बर भयो। इमेल यहाँनिर यो कम्पलसरी छैन, जुनमा ह्यासट्याग लागेको छैन त्यो कम्पलसरी भएन। र सम्पर्क नम्बर पनि मैले मेरो नम्बर कुनै नम्बर राख्नु पऱ्यो, 10वटा नम्बर हुनु पऱ्यो, 98। ल, अहिले मैले यो नम्बर राखेँ। अब यहाँनिर मैले रजिस्टर गर्छु। रजिस्टर गरिसके पछाडि यहाँनिर अब हामी यो सबमिसन नम्बर आउँछ, यो टिप्दा पनि भयो, नत्र भने सबमिसन नम्बर यहाँ भइरहेको हुन्छ। हामी यदि बिचमा चाहिँ फेरि लगइन गर्नु पऱ्यो भने चाहिँ यो सबमिसन नम्बर हामीले नोट गर्नुपर्ने हुन्छ है। मैले यो नोट गरेँ। ल, अब यहाँनिर प्रोसिडमा गएर हामी अगाडि बढ्छौँ। प्रोसिडमा क्लिक गरेँ। अब यहाँनिर हामीले कुन आर्थिक वर्षको भ्याट रिटर्न, भ्याट विवरण हामी बुझाउन गइरहेको छौँ त्यो हाल्नुपर्ने हुन्छ। वर्षमा मेरो 2081 हैन, अहिले अब यो 81 लागिरहेछ, अहिले 81 भयो। अब यहाँनिर कुन महिनाको, ल मेरो यसको चाहिँ मानिलिउँ यो मेरो मासिक हो है। भ्याट विवरण चाहिँ तिन खालको हुन्छ, मासिक, चौमासिक र द्विमासिक भन्ने हुन्छ। अब मासिक भनेको अहिले 1 करोडभन्दा बढी कारोबार भएकोलाई मासिक हाल्नुपर्ने हुन्छ हैन सामान्यतया। त्यस्तै गरी 1 करोडभन्दा कम कारोबार भएकोलाई चाहिँ अहिले 4 महिनामा एकचोटि भनेको साउन, भदौ, असोज, कार्तिकको चाहिँ मङ्सिरमा एकचोटि लगाउने र त्यसरी 4-4 महिना वर्षमा 3 चोटि लगाउने गरी त्यो चौमासिक रूपमा भ्याट विवरण बुझाउँदा हुन्छ। अहिले चाहिँ मेरो यो मासिकमा छ, ल मासिकमा मैले गरेँ। अब मेरो महिना, ल मेरो चाहिँ असार महिनाको बाँकी छ है, असार महिना बाँकी छ भने पछाडि अब म यहाँ यति गरिसके पछाडि तल विवरणमा जान्छु। अब मेरो यो वर्ष यो महिनाको चाहिँ असार महिनाको कर लाग्ने बिक्री भनेको मेरो सेल्स कति छ त, ट्याक्सेबल सेल्स है, भ्याट लाग्ने सेल्स कति छ यहाँ राख्ने होइन। मेरो यहाँनिर मानिलिउँ 1 लाख चाहिँ 1,50,000 चाहिँ मेरो सेल्स छ होइन, यो महिनाको सेल्स छ अरे। ल, त्यस्तै गरी यसको 13%, यसको भ्याट कति हुन आउँछ, यसको भ्याट हुन आउँछ 19,500 हो। यसको 13% कति हुन्छ, 1,50,000को 13% भनेको 19,500 हुन्छ होइन, फर इक्जाम्पल है। त्यस्तै गरी निकासी, निकासी भनेको चाहिँ एक्सपोर्ट, हामीले यो मध्ये कति बाहिर भनेको अरू कन्ट्रीमा एक्सपोर्ट गरेको छौँ भने यहाँ हाल्ने हो। यदि मेरो छैन भने म 0 हाल्छु। त्यस्तै गरी छुट बिक्री होइन, जस्तै भ्याट नलाग्ने बिक्री गरेको छ भने यहाँ छुट बिक्रीमा राख्ने हो। जस्तै हाम्रो बिजनेसमा चाहिँ भ्याट नलाग्ने, धेरै भ्याट नलाग्ने प्रोडक्ट पनि हुन्छ, जस्तै एग्रिकल्चर प्रोडक्टहरू होइन, त्यो प्रोडक्टमा भ्याट लाग्दैन भनेपछि यहाँ मैले केही भ्याट नलाग्ने आइटम सेल गरेको छु भने छुट बिक्रीमा राख्नु पर्यो। मेरो यहाँ छैन, 0 राखेँ। अब त्यस्तै गरी कर लाग्ने खरिद भनेको मेरो अब पर्चेस हाल्नु पर्यो होइन, पर्चेस मेरो कति छ त, कर लाग्ने खरिद कति छ, फर इक्जाम्पल 1 लाख रुपियाँ चाहिँ मेरो कर लाग्ने खरिद रहेछ भनेपछि मैले 1 लाख रुपियाँ राख्छु। अब मेरो भ्याट कति हुन्छ, यसको 13% 13,000 हुन्छ होइन। अब त्यस्तै गरी कर लाग्ने पैठारी, कर लाग्ने पैठारी भनेको चाहिँ हामीले इम्पोर्ट, पैठारी भनेको इम्पोर्ट है इङ्ग्लिसमा, इम्पोर्ट कति गऱ्यौँ होइन, र त्यो इम्पोर्टमा भ्याट कति तिर्यौँ, मेरो इम्पोर्ट 0 छ होइन, भ्याट पनि 0। यदि यहाँ फिगर छ भने हामीले इम्पोर्ट गरेको छ भने यहाँ इम्पोर्टको रकम हाल्नु पर्यो। अब यहाँ के छ, एउटा हामीले के फरक देख्यौँ भन्दाखेरि निकासी गर्दाखेरि चाहिँ भ्याटको सेक्सन छैन, पैठारी गर्दाखेरि चाहिँ भ्याट पनि लगाएको छ। यो किन भन्दाखेरि हामीले कुनै पनि वस्तु एक्सपोर्ट गर्छौँ भने, बाहिर पठाउँछौँ भने त्यो एक्सपोर्टमा चाहिँ कुनै पनि भ्याट लाग्दैन भनेको एक्सपोर्टमा त्यो सरकारले चाहिँ एउटा प्रोत्साहन स्वरूप चाहिँ हामीले यदि कुनै पनि प्रोडक्ट बाहिर बेच्छौँ भने ल तपाईँलाई चाहिँ भ्याट लाग्दैन भनेर त्यो छुट दिएको छ, भनेको 0% भ्याट लाग्छ है। त्यो भएर तर हामीले फेरि बाहिरबाट सामान इम्पोर्ट गर्छौँ, बाहिरबाट सामान खरिद गर्छौँ भने त त्यहाँ के हुन्छ, भ्याट लाग्छ। भनेपछि अब छुट खरिद भनेको त्यस्तै छुट भ्याट नलाग्ने वस्तुहरूको हामीले खरिद गरेको छौँ भने यहाँ छुट खरिदमा राख्नु पर्यो हैन। त्यस्तै गरी छुट पैठारी भनेको हामीले इम्पोर्ट गरेको सामान पनि कर छुट हुनसक्छ, भ्याट छुट हुनसक्छ। यहाँ कर भनेको भ्याट हो है, यो यसमा चाहिँ मैले कर भनिरहेको छु, यसमा भ्याट हो कर भन्नाले चाहिँ। भनेपछि यहाँ 0 राखेँ मैले, छैन मेरो हैन। अब यति गरे पछाडि यहाँ के आयो भन्दाखेरि 19,500 चाहिँ मेरो जम्मा सेल्सबाट उठाएँ भ्याट र 13,000 चाहिँ मैले के गरेँ, भ्याट तिरेँ। भनेपछि मैले उठाएको भन्दा मैले तिरेको भ्याट बढी छ हैन। हामीलाई एउटा मिसकन्सेप्सन के हुन्छ भन्दाखेरि जति बराबरको भ्याट उठाएको छ त्यो सबै तिर्नुपर्छ भन्ने एउटा मिसकन्सेप्ट छ। तर के हो खासमा भन्दाखेरि हामीले उठाएको भ्याट र तिरेको भ्याट डिडक्सन गरेर भनेको त्यसलाई घटाएर बाँकी रहेको 6,500 चाहिँ हामीले के गर्ने हो, पेमेन्ट गर्ने हो गभर्मेन्टलाई हैन। भनेपछि यहाँनिर 6,500 रुपियाँ चाहिँ पेबल आयो। तर यदि अघिल्लो महिना चाहिँ हाम्रो भ्याट क्रेडिट भन्छौँ हामी हैन, भनेको यो उठाएको भन्दा तिरेको बढी छ हैन, भनेको त्यसरी क्रेडिट भएको छ भने चाहिँ यहाँ क्रेडिट पनि हाल्न मिल्छ, त्यो हाल्नुपर्छ हैन। र मेरो क्रेडिट छैन, 0 छ मानिलिउँ, भनेपछि मेरो 6,500 चाहिँ मैले भ्याट तिर्ने रकम आयो। अब यो मैले तिर्नुपर्ने हुन्छ गभर्मेन्टलाई हैन। यहीँबाट मेक पेमेन्ट गर्दा पनि हुन्छ, नत्र भने अहिले विवरण सबमिट गर्ने अनि त्यस पछाडि सबमिट गरिसके पछाडि पछि पेमेन्ट गर्दाखेरि पनि नो प्रब्लम। तर कहिले गर्नु पर्यो भन्दाखेरि अर्को महिनाको 25 गते। अब मानिलिउँ मैले असारको भ्याट बुझाउँदैछु भने हैन, असारको खास बुझाउनु पर्ने भनेको चाहिँ मैले साउनको 25 गतेभित्र हो नि त, भनेको नेक्स्ट मन्थको 25 गतेभित्र चाहिँ मैले भ्याट विवरण बुझाउनु पर्यो है। अब यसरी यहाँनिर यति भइसके पछाडि मेरो अब यहाँ अरू पनि कुराहरू छ, कस्तै कर फिर्ता माग गरेको आधार, यदि हामीले चाहिँ ट्याक्स फिर्ता माग्ने हो भने यहाँनिर लेख्नु पर्यो है। अनि त्यस्तै गरी अब तर यो पर्दैन अहिले, यो भनेको कर फिर्ता माग्ने कुराको बेलामा हुन्छ, यो अहिले परेन, सरी एकैछिन, त्यो अहिले परेन है। त्यस्तै गरी कर अवधिमा प्रयोग गरिएका कागजातको विवरण, यो पनि यहाँ केही पर्दैन अहिले हैन, यहाँनिर यो not compulsory हैन। त्यस्तै गरी अब यहाँ भनेको छ वार्षिक रु 5 करोड भन्दा बढी कारोबार हुने करदाताको अनिवार्य भनेको छ है। यदि हाम्रो टर्नओभर चाहिँ सेल्स चाहिँ वार्षिक एक वर्षमा अथवा 12 महिनामा चाहिँ 5 करोड घटेको छ भने मात्र यो विवरण बुझाउनु पर्ने हुन्छ। यसमा के भनेको छ भन्दाखेरि कुनै पनि व्यक्ति संस्थासँग सो अवधिमा रु 1 लाखभन्दा बढीको कारोबार छ भने यहाँ हाल्नुपर्ने हुन्छ। त्यो महिनामा 1 लाखभन्दा माथिको कारोबार भएको छ भने उसको विवरण चाहिँ हाल्नुपर्ने हुन्छ यहाँनिर है। अब मेरो 5 करोड कटेको छैन, मैले यहाँ हाल्नु परेन, तर यदि छ भने यहाँनिर हाल्नुपर्ने हुन्छ। यति गरिसके पछाडि अब मैले यहाँनिर यहाँ टिक गरेर सेभ गर्नु पर्यो। यहाँनिर मैले सेभ गर्नु पर्यो, सरी मेरो नेट गयो। अब यहाँनिर सेभ गर्ने हो, सेभ गरेर सबमिट गर्नु पर्यो है। अब सबमिट गरिसके पछाडि मैले के गर्नुपर्छ, यहीँबाट भेरिफाई पनि गर्न मिल्छ। पहिला पहिलाकोमा चाहिँ मिल्दैन थियो, पहिला पहिला हैन, 4-5 वर्ष अगाडि त्यो मिल्दैन थियो, तर अहिले चाहिँ सेल्फ भेरिफाई आफैले भेरिफाई गर्न मिल्ने हुन्छ। यहाँ भेरिफाईमा जाने अनि यहाँ के गर्ने, भेरिफाईमा टिक गर्ने। अब यहाँ युजर एन्ड पासवर्ड, हामीलाई आफ्नो हरेक प्यान हरेक करदातालाई चाहिँ युजर एन्ड पासवर्ड दिएको हुन्छ। त्यो युजर र पासवर्ड यहाँ लगाइसके पछाडि अनि यहाँनिर तपाईँको युजर र पासवर्ड लगाउने र यहाँनिर प्रिभियस भ्याट ड्यु, यदि अघिल्लो महिनामा कुनै भ्याट ड्युज छ तिर्नुपर्ने छ भने भ्याट ड्युज लेख्ने, र यदि अघिल्लो महिना कुनै क्रेडिट छ भने माइनसमा लेख्ने, र पेबल छ भनेको तिर्नुपर्ने देखेको छ भने पोजिटिभमा लेख्ने, र यहाँनिर भेरिफाईमा क्लिक गरे पछाडि तपाईँको भ्याट सबमिट हुन्छ।
ल मैले यहाँ भेरिफाई चाहिँ गरिनँ किनकि यो मेरो भनेको एक्जाम्पल मात्रै थियो, यो डाटा लिँदैन अहिले मैले गरेँ भने होइन, किनकि ल मैले यहाँनिर भेरिफाई क्लिक गरेँ भने तपाईँको प्रिभियस भ्याट ड्यु मिलेन भन्छ, के भन्छ है, भेरिफाई गरौँ भने यो मिल्दैन। अहिले मैले गर्दाखेरि यहाँनिर मैले भेरिफाईमा क्लिक गरेँ भने यहाँनिर either user name password is invalid अथवा नट यो के भन्दैछ, जे होस् मेरो यो एक्जाम्पल मात्रै भएको हुनाले मिल्दैन, तर तरिका भनेको चाहिँ यही सेम भयो। यति गरिसके पछाडि हाम्रो भ्याट विवरण फाइनल हुन्छ। ल यो थियो कुरा हाम्रो भ्याट विवरण कसरी पेस गर्ने भन्ने कुरा थियो। I hope this video is very very helpful you. Please यदि हाम्रो भिडियो चाहिँ राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला। धन्यवाद।